स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँलाई एकदम युजफुल हुने एउटा एप्सको जानकारी लिएर आएको छु। साथीहरू, हामी अफिसमा आफ्नो घरमा चाहिँ वाइफाईबाट, मोबाइलबाट, ल्यापटपबाट चाहिँ इन्टरनेट चलाइरहेका हुन्छौँ र कति समयमा जति जति स्पिडको हामीले इन्टरनेट लिइरहेका हुन्छौँ, हाम्रो मोबाइलमा, ल्यापटपमा, पिसीमा चाहिँ त्यही मात्राको स्पिडहरू पाइरहेका हुँदैनौँ। साथीहरू, त्यो अवस्थामा हाम्रो वाइफाई अरूले ह्याक गरेर र अन्य कुनै प्रविधि अपनाएर चाहिँ वाइफाईको पासवर्ड पत्ता लगाएर चलाइरहनु भएको हुन्छ र हामीलाई थाहा हुँदैन। जब हामीलाई इन्टरनेटको आवश्यक पर्छ तब इन्टरनेट एकदम स्लो भएर गइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गरेर पत्ता लगाउने वाइफाई चाहिँ को कसले चलाइरहेको छ, कुन कुन मोबाइलमा, ल्यापटपमा, पिसीमा, कुन कुन डिभाइसमा चाहिँ हाम्रो वाइफाई चलाइरहेको छ भन्ने जानकारी लिएर आएको छु। साथीहरू, सिम्पल एउटा एप्लिकेसन डाउनलोड गरेर यहाँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ हाम्रो घर अफिसमा भएका वाइफाईहरूको कसले चलाइरहेका छन् र त्यस पछाडि यहाँले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, सेक्युरिटी बढाउन सक्नुहुन्छ। साथीहरू, त्यसका लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु, भिडियोलाई पुरा हेर्नुहोला। साथीहरू, यहाँहरूको वाइफाई यहाँको पर्मिसन बिना नै अरूले चलाइरहेको छ भन्ने जानकारी प्राप्त गर्नको लागि सर्वप्रथम यहाँहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई FING Fing भन्ने यो एप्लिकेसनलाई यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। साथीहरू, यो आइकनलाई याद गर्नुहोला। साथीहरू, यो एप्लिकेसन 10 मिलियनले डाउनलोड गरिसकेका छन् भने यो एप्लिकेसनको रेटिङ पोइन्ट रहेको छ 4.6। साथीहरू, यहाँले आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। म ओपन गर्दैछु भने सुरुमा यहाँ देख्न सक्नुहुन्छ जति पनि मेरो वाइफाईमा नेटवर्कमा जति पनि मोबाइल डिभाइसहरू लगइन छन् सम्पूर्ण कुराहरू चाहिँ यहाँ देखाउँदैछ। यहाँ अहिले मैले स्क्यान गरिरहेको छु। माथिको यो एरोलाई ट्याप गर्नुहोला। जति पनि डिभाइसहरू यस वाइफाईको नेटवर्कमा रहेका छन् भने यसले स्क्यान गर्दछ र यहाँ लिस्ट पनि तयार भइसकेको छ। अहिले जुन नेटवर्कमा मैले वाइफाईमा चलाइरहेको छु यसमा 15वटा डिभाइसहरू लगइन छन्, यहाँ देख्न सक्नुहुन्छ। साइडमा मोबाइलको आइकन देखिरहनु भएको छ र यतापट्टि साइडमा वाइ लेखेको छ, लाभा लेखिरहेको छ भने स्यामसङ J2 पनि लेखिएको छ भने HTC लेखिएको छ र हाम्रो ADSL नोकियाको रहेको छ भने मुनि देख्न सक्नुहुन्छ नोकियामा चाहिँ हाम्रो थोरै लेफ्ट साइडमा एरो देखाइरहेको छ र नाम चाहिँ नोकिया देखाइरहेको छ। जति पनि डिभाइसहरू यस वाइफाईको नेटवर्कमा लगइन छन् ती सम्पूर्ण चाहिँ यहाँ देखाउने छ र जो जो एक्टिभ छ, जो जसले चलाइरहेको छ, त्यो कुन कम्पनीको मोबाइल रहेको छ र कुन कुन मोडेल रहेको छ सम्पूर्ण डिटेल्सहरू यहाँ इजिली देख्न सकिन्छ। र यदि यहाँहरूको घरमा पनि सम्पूर्ण साथीहरू र बाहिरी मान्छेहरूले चाहिँ चलाइरहेको छ भने उहाँको डिभाइस यहाँले देख्न सक्नुहुन्छ र थाहा पाउन सक्नुहुन्छ। यस वाइफाईमा चाहिँ धेरै अरू अन्य डिभाइसहरू पनि प्रयोग भइरहेका छन् र यहाँहरूले आफ्नो वाइफाईलाई अझै सेक्योर बनाउन सक्नुहुन्छ र जति पनि डिभाइसहरू छन् चिनेर यहाँहरूले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, यसरी नै यहाँहरूले पनि आफ्नो घरमा प्रयोग गरेको, अफिसमा प्रयोग गरेको वाइफाईलाई चाहिँ सेक्योर गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।